कहिले जुवामा हार्छ, कहिले अग्नि परीक्षा लिन्छ। खै कस्तो नियत होला यो पुरुष मान्छेको। कलियुग होस् या सतयुग, इस्लाम मलाई नै लाग्ने गर्छ। कलियुग होस् या सतयुग, इस्लाम मलाई नै लाग्ने गर्छ। किन अँध्यारो बाटो हिँड्दा होस् या जङ्गलको बाटो हिँड्दा यो मन डराउने गर्छ। मलाई बाघसँग डर फिटिक्कै लाग्दैन। हो, मलाई बाघ भालु सर्पसँग डर फिटिक्कै लाग्दैन। मलाई बाघ भालु सर्पसँग डर फिटिक्कै लाग्दैन। बरु एक्लै हिँड्दा पुरुष मान्छेसँग डर लाग्ने गर्छ। बरु एक्लै हिँड्दा बाटोमा पुरुष मान्छेहरूसँग डर लाग्ने गर्छ। प्रिय पुरुष साथीहरू, प्रिय पुरुष, नारी जननी हुन्, नारी धरती हुन्, नारी देवी हुन्, नारी आमा हुन्, नारी बहिनी हुन्, नारी सरस्वती हुन्, यिनको पूजा गरौँ। प्रिय पुरुष, नारी धरती हुन्, नारी जननी हुन्, नारी दुर्गा हुन्। नारीले हामीलाई जन्म दिएर नै आज हाम्रो पुरुषको परिचय भएको छ। नारीलाई सम्मान गरौँ, यिनको पूजा गरौँ। जो नारीको अपमान गर्छ त्यो पुरुष हुनै सक्दैन। जो नारीको अपमान गर्छ त्यो पुरुष हुनै सक्दैन। तसर्थ पुरुषले आफ्नो पुरुषोत्तम तत्त्व र आफ्नो मर्यादालाई सम्झेर सदा स्त्रीको सम्मान गर्ने प्रण लिनु पर्दछ। तसर्थ नारीको सदा सर्वदा सम्मान गर्ने प्रण लिनु पर्दछ, सङ्कल्प लिनु पर्दछ। धन्यवाद। यो तपाईँहरूमा आधारित थियो।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचरण, वीरहरू ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कृपया केही साथीहरू, अन्य साथीहरू पनि आउन सक्नुहुन्छ, महिला दिदीबहिनीहरू आउन सक्नुहुन्छ। हाम्रो त्यस पश्चात दीप प्रज्वलन कार्यक्रम रहेको छ।
नेपाली सिंह चाली संसारमा नाम हुन्छ, जुन ज्योति बाली।
कृपया हर्ष उत्सवका साथ हाम्रो कार्यक्रमको ब्यानर अनावरण भइसकेको छ। हरितालिका तीज तथा महिला उद्यमशील कार्यक्रम 2025 मा फेरि एकपटक यहाँहरूलाई स्वागत गर्दै सम्पूर्ण लिडरहरूलाई म अनुरोध गर्न चाहन्छु, पानसमा दीप बालेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको लागि पनि म सम्पूर्ण लिडरहरूलाई विनम्र अनुरोध गर्दछु। कृपया पानसमा दीप बालेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको लागि म पुनः एकपटक विनम्र अनुरोध गर्दछु। सम्पूर्ण लिडरहरू कृपया सबैजना यहाँ दीप भएको ठाउँमा पनि आएर कार्यक्रमको समुद्घाटन गरिदिनु होला। केही लिडरहरू, महिला लिडरहरू यहाँ दीपमा दियो बाल्ने कार्यक्रम रहेको छ, तपाईँहरू उपस्थित भइदिनु होला।
जुन ज्योति बाली अन्धकारमा चम्किन्छ, यो नेपाली सिंह चाली।
धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रमको समुद्घाटन।
कार्यक्रम सञ्चालकज्यू, साथै आज तीज विशेष कार्यक्रमका प्रमुख आकर्षक लिडर सरहरू ESSD Narayan अधिकारी सरज्यू र ESD मुक्ति महरा सरज्यू, स्टार डायमन्ड श्याम श्रेष्ठज्यू, स्टार डायमन्ड जिटु विश्वकर्माज्यू, स्टार डायमन्ड काजी गिरीज्यू, साथै स्टार रुबी मोतीलाल बुढा मगरज्यू, साथै star ruby Manju Karki miss, star ruby Anita Rai, साथै आज यस कार्यक्रमलाई हामीलाई शोभा बढाएर र मनोरञ्जन दिनको लागि तमाम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा लिडर सरहरू, बिजनेस पार्टनरहरू, नयाँ नयाँ बिजनेस पार्टनरहरू, साथै यस हरितालिका तीजको अवसरमा जति पनि आफ्नो अमूल्य समयलाई थाती राखी यहाँसम्म उपस्थित हुनुभएका दिदीबहिनीहरू र कलाकार दिदीबहिनीहरू र कलाकार दिदीबहिनीहरू र दाजुभाइ सम्पूर्णमा म यस हरितालिका तीज तथा महिला उद्यमशील कार्यक्रमका आयोजक टिमको तर्फबाट र यस माउन्टेन ग्रुप र डाइनामिक एभरेस्ट डायमन्ड ग्रुपको तर्फबाट र डिएक्सन दोहा कतारको तर्फबाट सम्पूर्णलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोला। हामी आज यस हलमा छौँ। हामी यो हलमा यसरी छौँ कि कुनै न कुनै माध्यमले तपाईँ हामीलाई जम्मा हुन माध्यम हामीले आज डिएक्सन कम्पनीले प्रदान गरेको छ। यो डिएक्सन कम्पनीको अवसरबाट हामीले पनि सोच्यौँ, डिएक्सन कम्पनी एउटा इन्टरनेसनल कम्पनी भइरहँदाखेरि हाम्रो पनि कैयौँ हिन्दू महिला नारीहरू हुनुहुन्छ, हामीले पनि डर खुवाउनुपर्छ, हामीले पनि सानो सानो कार्यक्रम आयोजना गर्नुपर्छ भनेर तपाईँहरू माझमा हामीले यो कार्यक्रम आयोजना गरेका थियौँ। र यो आयोजना गराउने सम्पूर्ण लिडरहरूलाई र यो आयोजक टिमलाई पक्कै पनि धन्यवाद दिनु नै पर्छ। र यहाँ केही डिएक्सन कम्पनीको माध्यमबाट यहाँ धेरै अनुभवी लिडर सरहरूको मुखारबिन्दुबाट तपाईँहरूले तीज विशेष कार्यक्रम मात्रै मनाउनु हुँदैन र डिएक्सन कम्पनी के हो भन्ने बारेमा पनि तपाईँहरूले महत्त्वपूर्ण जानकारी पाउनुहुनेछ भनेर पनि आशा र अपेक्षा राख्न चाहन्छु। र आज विश्वमा डिएक्सन कम्पनीको 20 मिलियन डिस्ट्रिब्युटर पुगिसकेको छ र आजको यस कार्यक्रमलाई पक्कै पनि तपाईँले केही जानकारी पाउनुभयो भने आउँदा दिनहरूमा 21 मिलियन डिस्ट्रिब्युटर पुगेछ भन्ने पनि सुन्नु परोस् यो कार्यक्रमबाट। यही भन्दै आज तीज विशेष कार्यक्रम पनि हो र हामी रमाउनु पर्छ। हाम्रो चेलीबेटीहरू आउनुभएको छ, पक्कै पनि हामीहरूलाई रमाइलो पन दिएर तपाईँ हामी सँगै रमाइलो गर्नेछौँ भन्दै र तपाईँको यो धैर्यता र हामी यो पनि जानकारी गराउन चाहन्छु कि तपाईँहरूलाई डिएक्सन कम्पनीको अन्तर्राष्ट्रियमा भएर यो कार्यक्रम गर्दै गर्दाखेरि हाम्रो लिडर सरहरूले बोल्दाखेरि तपाईँहरूले ध्यानसँग सुनिदिनु होला, ताकि तपाईँको जीवनमा पनि केही परिवर्तन आओस् र केही सुमधुर भविष्य निर्माण होस् भन्न चाहन्छु म। डिएक्सन चान्चुने कम्पनी होइन, एउटा फुड सप्लिमेन्ट निर्माण गर्ने कम्पनी हो। यो कम्पनीको दैनिक रूपमा प्रयोग गर्ने तपाईँहरूले सामानहरू, प्रोडक्टहरू युज गर्दै जानुभयो भने पक्कै पनि तपाईँको अस्वस्थ भएको शरीरले पनि स्वस्थ राख्न सक्ने मद्दत गर्दछ भन्न चाहन्छु। र सुरुदेखि अन्तिमसम्म यहाँहरूको माया र यहाँहरूको साथ सपोर्ट र यहाँहरूको धैर्यतालाई एकदमै ख्याल राख्नुहुनेछ भन्ने पनि आशा र अपेक्षा राख्दै मेरो नाम हुकुम विश्वकर्मा र यसै कम्पनीका फाउन्डर सिइओ डाक्टर युमसेनजिङ, जसको आज एउटा सोच परिवर्तन भएर तपाईँ हामी माझमा छौँ। सिइओ डाक्टर युमसेनजिङको लागि त फेरि जोरदार ताली त हुनैपर्छ है भन्दै आजको कार्यक्रम शुभारम्भ भएको घोषणा गर्न चाहन्छु। सम्पूर्ण माझमा सुस्वागतम, सुस्वागतम, सुस्वागतम। Good morning DXN.
कोही त ताली।
बोलेको छ सिउँदो दुखेका छन् नारी, गलको यो पोते भयो आमा भारी काली पसकी।